नेपालमा भर्खरै मात्र भएको जेन- जी पुस्ताको आन्दोलनले बालबालिका र युवाहरूमा मानसिक आघात पुगेको एक तथ्याङ्कले देखाएको छ। सेभ the children र बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले गरेको एक अध्ययनले जेन- जी पुस्ताको आन्दोलनले बालबालिका र युवाहरूमा मानसिक आघात पुगेको देखाएको हो। सेभ the children र बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले बाल अधिकारको क्षेत्रमा कार्य गर्ने 12वटा संस्थाहरूसँग मिलेर गरेको अध्ययनले हालै नेपालमा भएको जेन- जी आन्दोलनका क्रममा बाल अधिकारको गम्भीर उल्लङ्घन भएको देखाएको हो। सुरक्षाकर्मीहरूले गरेको अत्याधिक बल प्रयोगका कारण बालबालिका र युवाहरूको मृत्यु भएको, घाइते भएका, मनपरी रूपमा पक्राउ गरिएको र उनीहरूमा गहिरो मानसिक आघात परेको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष माननीय तपबहादुर मगरलाई बुझाइएको छ। यसले स्वास्थ्य, मनोसामाजिक सहयोग, सुरक्षा, कानुनी सहायता र शिक्षा जस्ता क्षेत्रमा तत्काल सहयोगको आवश्यकता रहेको देखाएको छ। अध्ययन प्रतिवेदनले विशेष गरी प्रहरी र बालबालिका तथा युवाहरूबीच गहिरो अविश्वास भएको तथ्यहरू प्रस्तुत गर्दै आगामी दिनमा बाल अधिकार उल्लङ्घन रोक्न शान्ति निर्माण र द्वन्द्व रूपान्तरणको आवश्यकता रहेकोमा जोड दिएको छ। राजनीतिक अशान्तिको समयमा बालबालिकालाई कहिले पनि लक्षित गर्नु हुँदैन। सरकारले तुरुन्तै आवश्यक कदम चालेर आफ्नो जिम्मेवारी सुनिश्चित गर्न, अत्याधिक बल प्रयोग अन्त्य गर्न, पीडितहरूलाई मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउन र जेन- जी आन्दोलनका क्रममा भएको हिंसा तथा राज्यद्वारा भएको क्रूरताबारे स्वतन्त्र छानबिन सुरु गर्नु आवश्यक छ, सेभ the children नेपालकी राष्ट्रिय निर्देशक तारा छेत्रीले भनेकी छन्। अध्ययनका मुख्य सिफारिसहरूमा राज्य हिंसाबाट उत्पन्न आघात र पुस्तान्तरणगत असर सम्बोधन गर्न, बालमैत्री मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवाहरूलाई सुदृढ बनाउने, बालबालिका, युवा र राज्य संयन्त्रबीच विश्वासको पुनर्स्थापना गर्न शान्ति निर्माण र द्वन्द्व रूपान्तरणका दृष्टिकोणलाई समावेश गर्ने, राज्यका सुरक्षा निकाय र सुरक्षाकर्मीलाई बाल अधिकारबारे संवेदनशील बनाउने र जवाफदेही प्रणालीलाई बलियो बनाउने साथै नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि 1989 र अन्य अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिहरू अन्तर्गतका आफ्ना प्रतिबद्धताहरूलाई पुनः पुष्टि गर्ने कुरा समावेश छन्। यस अध्ययन प्रतिवेदनमा उल्लेख भएका मृत्यु र घाइते सम्बन्धी तथ्यगत विवरणहरू नेपालको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुन अन्तर्गतका प्रतिबद्धता साथै बालबालिकाको अधिकार र उनीहरूको सुरक्षाप्रति राज्यको प्रतिबद्धताको गम्भीर उल्लङ्घन हुन्, बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष तिलोत्तम पौडेलले भनेका छन्। जेन- जी पुस्ताले भ्रष्टाचार विरुद्ध भदौ 23 र 24 गते नेपालमा प्रदर्शन गरेको थियो। प्रदर्शनको क्रममा भदौ 23 गते जेन- जी पुस्ताहरूको आन्दोलनमाथि प्रहरीले गोली चलाएको थियो। त्यसपछि जेनजीहरूले उक्त आन्दोलनलाई उग्र बनाएका थिए।